Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal Communist Party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन माओवादी जनयुद्धका क्रममा केही नहुने घटनाहरू पनि भएको भन्दै त्यस बेला भएका सबै राम्रा नराम्रा घटनाको जिम्मेवारी आफू लिन तयार भएको बताएका छन्। उनले त्यस बेला भएका जघन्य अपराधका दोषीलाई केही न केही कारवाही हुनुपर्छ नै भनेर आफूले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग बनाएर र द्वन्द्वकालीन मुद्दा टुङ्गो लगाउन आफू प्रयासरत रहेको बताएका छन्। आइतबार शहीद बुद्धिमान पाखरिनको 17औं स्मृति सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सो कुरा बताएका हुन्। पाखरिन तत्कालीन एमालेका नेता थिए। युद्ध आफैमा त्यस्तो कर्म हो, सबै हिसाब किताब अनुसार हुँदो रहेछ। त्यहाँ राम्रा र नराम्रा परिघटना पनि जोडिएर आउने रहेछन्। यद्यपि हामी कम्युनिस्ट पार्टी हुनुको नाताले र एउटा सिद्धान्त र दर्शनबाट निर्देशित हुनुको नाताले सकेसम्म आफ्नो तर्फबाट गल्ती कमजोरी नहोस् भन्ने कुरामा ध्यान दिने, त्यसअनुसारको स्कुल चलाउने र प्रशिक्षण चलाउने त हामी गर्छौँ र गऱ्यौँ पनि। यो गर्दा गर्दै पनि युद्धको प्रक्रियामा केही नहुनुपर्ने घटनाहरू हुन्छन्। मैले के भनेको छु भने जनयुद्धको नेतृत्व गर्ने पार्टी र त्यसको पनि नेतृत्व गर्ने भएकोले त्यो जनयुद्धका समयमा भएका सबै राम्रा र नराम्रा घटनाको म जिम्मेवारी लिन्छु भनेर सार्वजनिक रूपमा भन्दै आएको छु। किनकि त्यस क्रममा भएका राम्रा कुरा जसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने आधार तयार पार्यो, त्यहाँ भएका त्याग, तपस्या, वीरता र बलिदानका हजारौँ कीर्तिमानहरू जो कायम भए त्यसको पनि र त्यस क्रममा भएका केही ज्यादतीपूर्ण घटनाहरू भए त्यसको पनि जिम्मेवारी लिन्छु भनेको छु मैले। यो जिम्मेवारी लिने सन्दर्भमा हामीले शान्ति सम्झौता गरेपछि अन्तरिम संविधान बनेदेखि नै हामीले लगातार त्यस बेलाको घटनाको छानबिन गर्ने, सत्यतथ्य पत्ता लगाउने, दोषीलाई कारवाही गर्ने, मेलमिलापको वातावरण बनाउने भन्ने बारेमा छलफल गर्दै आएका छौँ। हुन त अन्तरिम संविधान बनाउने बेला जनयुद्ध बेलामा अब जे भयो भयो तिनलाई बिर्सौँ र प्रस्ताव आएको थियो, त्यसमा पनि छलफल भएको थियो। तर म शान्ति सम्झौतामा हस्ताक्षर गर्ने एक व्यक्तिको हैसियतले मैले त्यसो गर्नु हुँदैन, किनभने भविष्यमा फेरि गलत ढङ्गले मानिसहरूको हत्या नहोस्, बलात्कार नहोस् भनेको हुँ। हत्या, बलात्कार र जघन्य अपराधमा संलग्नको उन्मुक्ति पाउने वातावरण नबनोस् भनेर मैले नै भनेको हुँ। अन्तर्राष्ट्रिय अनुभव र न्याय सम्बन्धी मान्यतालाई ख्याल गर्दै हामीले हरेक घटनाको छानबिन गर्नुपर्छ, सत्य के हो त्यो पत्ता लगाउनुपर्छ। मेलमिलापको उद्देश्य राखेर परिपूरणको वातावरण पनि बनाउनु पर्ने र दोषीलाई कारवाही गर्ने प्रक्रियातिर पनि जानुपर्ने हुन्छ, ताकि भविष्यमा त्यस खालका जघन्य अपराधहरू नहुन्। ती तत्कालीन राज्यपक्ष वा विद्रोही पक्षबाट भएका भए पनि केही न केही कारवाही भएर मात्रै भविष्यमा दोहोरिन नदिने वातावरण बनाउन सकिन्छ भनेर प्रस्ताव गरेर नै अन्तरिम संविधानमा मेलमिलाप र बेपत्ताहरूको खोजी गर्ने आयोग बनाउने र त्यसको रिपोर्टको आधारमा कसलाई कारवाही गर्नुपर्ने हो र कसलाई परिपूर्ण गर्नुपर्ने हो भन्ने कुराको टुङ्गो लगाउन त्यो व्यवस्था गरिएको हो। मैमाथि पनि धेरै मुद्दा रहेका छन्, झुटा छन्, सही छन्, त्यो पछि थाहा हुने कुरा हो। त्यसकारण यदि म दोषी नै ठहरिए कारवाही भोग्न तयार छु भनेर मैले आयोगहरू बनाउन जोडबल गरेको हुँ। युद्धमा जताबाट मारिएका भए पनि उनीहरू सबैलाई सम्बोधन गर्न चाहन्छु कि हामी एग्रिमेन्टको पक्षमा हामी रहेनौँ, त्यसकारण सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग बनेका हुन्। बन्ने प्रक्रिया अहिले पनि चलेको छ, विधेयक संशोधन प्रक्रिया पनि भइरहेको छ, छिट्टै टुङ्गिँदैछ, दोषीले उन्मुक्ति पाउने अवस्था छैन। तर एउटा कुरा के हो भने सत्य निरूपण तथा मेलमिलाप आयोग भनेको सकेसम्म समाजमा मेलमिलाप कायम गर्ने र सत्य स्थापित गर्ने होस्। भएको र गरेको सत्य तथ्य बाहिर आउनु पर्यो, त्यसका लागि सत्तापक्ष र प्रतिपक्षबीच सहमति नै भएको छ। पीडित परिवारलाई राज्यको तर्फबाट गर्नुपर्ने कामको परिभाषा गरेर विधेयकमा राखिएको छ। अहिले त परिस्थिति धेरै नयाँ बन्यो। हामी आफै हिजो युद्धमा एक अर्काका विरोधी त थिएनौँ, किनभने तत्कालीन एमाले सत्तामा बसेर दमन गर्ने र तत्कालीन माओवादी एमालेका विरुद्ध विद्रोह गरेको होइन। यद्यपि हाम्रो वैचारिक र राजनीतिक मतभेद थिए, जसले गर्दा आलोचना एक अर्काका हुन्थे। अहिले झन्डै 64-65 हजार उजुरीहरू परेका छन्। तिनको बारेमा टिआरसीले रिपोर्ट दिएपछि कुनलाई अदालतबाट मुद्दा चलेर जाने हुन्, कुन होइनन् भनेर टुङ्गिने कुरा हो। त्यसकारण मेरो भनाइ के हो भने हिजो पनि तत्कालीन एमाले र माओवादी आपसमा लडाइँ लडेका होइनौँ, पञ्चायतमा हामीसँगै लडाइँ लडेका थियौँ। निरङ्कुश राजतन्त्र र 62-63को उम्मेदवार पनि सँगै हामीले लड्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा पनि मिलेरै गऱ्यौँ। लडाइँका क्रममा नहुनुपर्ने केही केही घटना भए तिनको छानबिन र सत्य तथ्य बाहिर ल्याउनु पर्ने आफ्नो ठाउँमा छँदैछ। जनयुद्धलाई शान्ति प्रक्रियामा रूपान्तरण गर्ने बेलामा पनि तत्कालीन एमाले र माओवादीबीच जसरी अरूसँग वार्ता र संवाद भएको थिएन, राजनीति सम्भावनाको खेल हो। यदि समान विचार भयो भने सबै तिक्तता र तिता मिठा अनुभव भए पनि अन्ततः हामी विचार, राजनीतिक उद्देश्य र निष्ठाले एकै ठाउँमा ल्याउन सक्छ भन्ने मान्यता राख्दछौँ। हामी त्यही मान्यताभित्र नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको हो, प्रचण्डले भने।